नेपाली समाज अहिले हत्या, बलात्कार, भ्रष्टाचार र अनावश्यक आडम्बरले तहस नहस हुँदैछ। विगत केही समयदेखि जाजरकोटका विभिन्न क्षेत्रमा सामाजिक हिंसा र आतंकका घटनाहरू भएका छन्। युवाहरूमा वितृष्णा र डिप्रेसनको शिकार भइराखेका छन्। समाज गलत बाटोमा गइरहेको देखिन्छ। जाजरकोट भेरी नगरपालिका 4 राना गाउँका नवराज विकका सबै सपनाहरू भेरी नदीमा विलीन हुन पुगेका छन्। मल्ल थर्की आफ्नी प्रेमिकालाई लिन भेरी नदी पारी रुकुम पश्चिम चौरजारी 8 सोती गाउँ गएका उनी सहित 18 जनामाथि गाउँलेले ढुङ्गामुढा गर्दै लखेटे र नवराज सहित 5 जनाले ज्यान गुमाएका छन् भने 1 जना बेपत्ता भएका छन् र बाँकी 12 जना बाँच्न सफल भएका छन्। नवराजकी प्रेमिका 17 वर्षीय किशोरी सहित 18 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिराखेको छ भने 2 जना फरार भएका छन्। नेपाल प्रहरीको जवानका लागि लिखितमा नाम निकालेका नवराजले प्रहरीमा जागिर खाएर आमा बुवालाई खुसी बनाउने सपना देखेका थिए। नवराज विकसँगै गणेश बुढा, सन्दीप विक, लोकेन्द्र सुनार, टीकाराम सुनार, गोविन्द साईका आफ्ना सपनाहरू पनि भेरी नदीमा विलीन हुन पुगेका छन्। भेरी नदीमाबाट निकालिएका शवहरूको पोस्टमार्टम रिपोर्ट पनि आएको छ र 5वटा शवको पेटमा पानी नभेटिएको खुलेको छ। कुटपिटबाट मृत्यु भएको देखिएको छ र सबै मृतकको टाउको अनुहारमा चोट देखिएको पोस्टमार्टममा संलग्न डाक्टरहरूले बताएका छन्। गृह मन्त्रालयले सहसचिव बस्नेतको नेतृत्वमा नेपाल प्रहरीका एसएसपी जनक भट्टराई, राष्ट्रिय अनुसन्धान विभागका सह अनुसन्धान निर्देशक ओमबहादुर खड्का, उपसचिव विशिष्ट घिमिरे र उपसचिव माधव ढकाल सम्मिलित समितिलाई छानबिनको जिम्मा दिइएको छ। यो घटना अत्यन्त अमानवीय छ। निष्पक्ष छानबिन गर्नुपर्छ र दोषीहरूलाई कानुनी कारबाही गर्नुपर्छ र एउटा उदाहरण सेट गर्नुपर्छ। राज्यले समाजलाई आताताई गतिविधिबाट रोक्न र फेरि पनि यो यस्तो कार्य कुनै पनि अरू समाजमा नहोस् भन्न पनि यो दानवीय कार्यलाई रोक्न कडा कारबाही गर्नुपर्दछ। यो घटनालाई लिएर विभिन्न सङ्घ संस्थाहरूले विरोध गरिराखेका छन्। विशेष गरी दलित समुदाय आक्रोशित छ। नेपालबाट जातीय भेदभाव अन्त्य हुनुपर्दछ र जबसम्म यस्ता कुरीतिहरू समाजमा विद्यमान हुन्छन् तबसम्म समाज अगाडि बढ्न सक्दैन। मानवाधिकार आयोग र संयुक्त राष्ट्रसङ्घले पनि यसमा चासो दिएको छ र निष्पक्ष छानबिनको माग गरेको छ।